उपचार गर्न थाइल्यान्ड जान्छु भन्दै हिँडेका प्रदेश एकका मुख्यमन्त्री शेरधन राई अमेरिकामा। समाचार लेख्दा पत्रकार लोकमणि राई अमेरिकामै कुटिए। सूर्यको उपासना गरी मनाइने छठ पर्व सुरु। काठमाडौँ उपत्यका सहित तराईका ताल तलाउ सजी सजाऊ। 3.5 महिनासम्म पनि कञ्चनपुरकी निर्मला पन्तका हत्यारा पत्ता नलागेपछि पीडित परिवार आजबाट अनिश्चितकालीन धरनामा बस्दै अन्य विकल्प बाँकी नरहेको पीडित परिवारको भनाई। प्रतिरक्षा सम्बन्धी थप खर्च युरोपले बेहोर्नु पर्नेमा अमेरिकी राष्ट्रपति ट्रम्प र फ्रान्सेली राष्ट्रपति म्याक्रो एकमत। र एसियाली वुमेन्स ओलम्पिक छनौटमा नेपालले आज म्यानमारसँग प्रतिस्पर्धा गर्दै बराबरीमा रोक्ने उद्देश्य हुने प्रशिक्षक खड्काको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
उपचार गर्न थाइल्याण्ड जान्छु भनेर हिँडेका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई सुटुक्क अमेरिका पुग्नु भएको छ। प्रदेश छाडी देशभित्रै पनि हिँडडुल गर्न संघीय सरकारको अनुमति लिनुपर्ने नियम छ। कार्तिक 16 गते ब्याङ्कक प्रस्थान गरेका राईले अमेरिका जान संघीय मन्त्री परिषदसँग अनुमति लिनु भएको छैन। उहाँको भ्रमणबारे जानकारी नभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्रका एक अधिकारीले भन्नुभयो, निजी खर्चमा उपचार गर्न थाइल्याण्ड जान लागेको पत्रिकामा पढेको थिएँ। उपचारै गर्नका लागि परराष्ट्रलाई सोधिरहन त पर्दैन। परराष्ट्रले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको भ्रमणको प्रोटोकल सिधै हेर्दै आएको छ। देश संघीय संरचनामा गएपछि प्रदेशका मुख्यमन्त्रीहरूको भ्रमण के गर्ने भन्ने व्यवस्था नबनिसकेकाले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सिफारिसमा परराष्ट्रले आवश्यक प्रबन्ध गर्दै आएको छ। राईको मामिलामा मन्त्री परिषद कार्यालयले त्यस्तो कुनै सिफारिस, निर्देशन वा बोधार्थ पत्र परराष्ट्रलाई दिएको छैन। परराष्ट्रका ती अधिकारीले भन्नुभयो, एक हिसाबले त यो अन्तरिम व्यवस्था जस्तो हो, कुनै नीति बनिसकेको छैन। त्यसैले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नै समन्वय समिति बनाएर कतिपय मामिला परराष्ट्रलाई जानकारी नदी गर्दै आएको पनि छ। उपचार गर्न एकातिर जान्छु भने मन्त्री परिषदको अनुमति बिना अर्कैतिर गएकामा मुख्यमन्त्री राईको कूटनीतिक वृत्तबाट आलोचना भएको छ।
प्रदेशका मुख्यमन्त्री राईको विषयमा समाचार लेखेकोमा पत्रकार लोकमणि राईमाथि कुटपिट गरिएको छ। शुक्रबार राति एउटा कार्यक्रम स्थल बाहिर उमेश राईले पत्रकार राईलाई अमेरिकामै कुटपिट गरेका हुन्। स्थानीय वुड साइडमा तिहार कार्यक्रम चल्दै थियो। एक परिचित आएर पत्रकार राई एकछिन बाहिर जाउन भन्दै कार्यक्रम स्थल बाहिर लिएर गएका थिए। त्यही मौकामा उमेश राईले अपशब्द प्रयोग गर्दै मुख्यमन्त्रीका विषयमा जे पाए त्यही लेख्ने पत्रकार तै होस् भन्दै पत्रकार राईको अनुहारमा मुक्का हानेका थिए। घाइते राईलाई लगत्तै एम्बुलेन्स मार्फत स्थानीय अस्पतालको इमर्जेन्सीमा भर्ना गरिएको थियो। 6 घण्टापछि राई डिस्चार्ज भएका छन्। कान्तिपुरसँग कुरा गर्दै पत्रकार राईले भने, कुटपिट गरिएको मेडिकल परीक्षणको प्रमाणसहित प्रहरीमा उजुरी गरेको छु, दोषीमाथि कारवाही हुनुपर्छ। अमेरिकामा हातपातको घटनालाई गम्भीर मानिन्छ र सोही अनुसार कानुनी दण्डको व्यवस्था छ। प्रहरीमा उजुरी र कानुनी प्रक्रियामा गएपछि पत्रकार राईमाथि मुख्यमन्त्री राईका सहयोगीले विवादलाई सामसुम पार्न र मिल्नुपर्छ भन्दै अहिले दबाब दिइरहेका छन्। पत्रकार लोकमणिले भने, कुटपिट गर्ने र समुदायका केही मानिसहरू मिल्नुपर्छ भन्दै ममाथि दबाब दिइरहेका छन्। मलाई एकदमै तनाव भइरहेको छ।
रुकुम पश्चिममा पत्रकार लोकेन्द्र खनाललाई नेकपाका कार्यकर्ताले छुरा प्रहार गरी गम्भीर घाइते बनाएको घटनाप्रति नेपाल पत्रकार महासंघले भर्त्सना गरेको छ। कार्तिक 23मा बाफिया कोट 6 मागमामा कार्यक्रममा जाँदै गरेका बेला नागरिक दैनिकका संवाददाता खनालमाथि आक्रमण भएको थियो। महासंघले विज्ञप्ति जारी गरी सत्तारूढ दलका कार्यकर्ताबाट भएको आक्रमणलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेपको संज्ञा दिएको छ। महासंघले घटनामा संलग्न दोषीलाई तत्काल कानूनी दायरामा ल्याउन र पत्रकारको सुरक्षामा गम्भीर हुन सरकारसँग माग गरेको छ। त्यस्तै महासंघले समाचार लेखेको विषयमा अमेरिकामा रहेका नेपाली पत्रकार लोकमणि राईलाई प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईका सहयोगीले कुटपिट गरेको घटनाको समेत भर्त्सना गरेको छ।
सूर्यको उपासना गरी मनाइने छठ पर्व सुरु भएको छ। छठको पहिलो दिन आज अरवा अरवाइन गरिन्छ, जसलाई नहाया खाया पनि भन्ने गरिन्छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो सूर्य र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ्य दिने विधि यस पर्वमा रहेको छ। सूर्यको उपासनाले सन्तान सुख, निरोगी सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वका रूपमा पनि छठलाई व्याख्या गरिएको छ। छठको पहिलो दिन आज व्रतालुले शुद्ध शाकाहारी भोजन खाने गर्दछन्। घर घरमा आजैबाट माछा मासु, लसुन, प्याज, कोदो, मसुर लगायत वस्तु निषेध गरिएको छ। लगायत खाद्यान्न निषेध गरिएको छ। आजबाट सुरु व्रत षष्ठीको दिन समापन गर्ने चलन छ। सूर्यलाई आदि देवता पनि भनिन्छ। मानव मात्रको अस्तित्वप्रति सर्वप्रथम उज्यालो दिने, जीवमा गमी गर्मी उत्पन्न गर्ने र रोगव्याधिबाट जोगाउने सूर्य नै रहेको मान्यता रहेको छ।
संघीय कानून नआउँदा काम अड्किएको कारण देखाउँदै स्थानीय तहले आफू खुसी शिक्षा ऐन बनाउन थालेका छन्। उनीहरूका कतिपय प्रावधान विद्यमान ऐनसँग बाझिएका छन्। संविधानले विद्यालय तह सञ्चालन जिम्मेवारी गाउँपालिका र नगरपालिकालाई दिएको छ। प्रदेश सरकार अन्तर्गत प्राविधिक शिक्षा मात्र रहने व्यवस्था छ। तेह्रथुमको लालीगुराँस नगरपालिकामा मेयर अर्जुन बाबु मावोहाङ संविधानले दिएको अधिकार प्रयोग गरी शिक्षा ऐन जारी गरेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, कतिपय विषयमा संघीय शिक्षा ऐनसँग बाझिए पनि सर्वसाधारणको स्वार्थमा सर्वसुलभ तरिकाले ऐन बनाएका हौं। संघीय सरकारले प्रत्येक जिल्लामा शिक्षा समन्वय इकाइ विस्तार गरेको छ, तर प्रदेश सरकार स्थानीय तह र इकाइ बीच समन्वय हुन भने सकेको छैन। संघीयताका नाममा कर्मचारी तन्त्र हावी हुने गरेपछि इकाइसँग समन्वय नगरिएको मेयर मावोहाङले बताउनुभयो। उहाँले भन्नुभयो, संघीय सरकार अन्तर्गतको शिक्षा समन्वय इकाइसित कुनै सरोकार राखेका छैनौं। प्रदेश सरकारले ऐन बनाएको पनि छैन। ऐन जारी होला र अघि बढौं भन्दा भन्दै एक वर्ष कुर्यौं, त्यसपछि पनि नआएपछि आफै जारी गरेका हौं। भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले पनि संविधान अन्तर्गत रहेरै शिक्षा ऐन जारी गरिएको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, माध्यमिक तहसम्म सञ्चालन गर्न आफ्नै तरिकाले शिक्षा ऐन जारी गरेर अघि बढेका हौं। जिल्ला शिक्षा समन्वय इकाइ राख्नु गलत हो भनेर मन्त्रीलाई भनिसकेका छौं। ऐन अनुसार विद्यालय व्यवस्थापन समिति गठन, 8 विषयका विज्ञ व्यक्ति चयन, शिक्षक नियुक्ति लगायत काम हुँदै आएको उहाँले बताउनुभयो।
डडेलधुराकी निरुदेवी जैरो संसद बैठकमा नियमित पुग्नुहुन्छ। पहिलो र दोस्रो अधिवेशनको 8 महिने अवधिमा 82 दिन भएका पुरै बैठकमा उहाँ हाजिर हुनुभयो। जिल्लाको समस्यादेखि राष्ट्रिय विषयमा उहाँ भाग लिँदै आउनुभएको छ। उहाँ प्रतिनिधि सभामा नेकपाका तर्फबाट समानुपातिक सांसद हुनुहुन्छ। यही सक्रियताको कदर गर्दै पार्टीले जैरूलाई राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको भूमिका दियो। प्रतिनिधि सभाका 90 महिला सांसदमध्ये बैठकमा नियमित हुने उहाँ एक्लै हुनुहुन्छ। पुरुषतर्फ प्रतिनिधि सभाका सबै बैठकमा सहभागी हुने ललितपुरका कृष्णलाल महर्जन, बझाङका भैरबहादुर सिंह, दैलेखका राजबहादुर बुढा छेत्री हुनुहुन्छ। कुल बैठकको 71 महिला 61वटा भन्दा बढी बैठकमा उपस्थित छन्। यो कुल हाजिरीको 75% हो। 2074 फागुन 21 देखि गत असोज 11 सम्मको हाजिरी विश्लेषण गर्दा 75% कटाउने सांसद 183 मात्र छन्। प्रतिनिधि सभामा 274 सांसद छन्। राजपाका रेशम चौधरी थुनामा छन्। उनको शपथ नै भएको छैन। महिला सांसदमध्ये 19 जना अर्थात् 22%को हाजिर 75% पुगेको छैन। 184 पुरुषमध्ये 112 अर्थात् 61%को हाजिरी मात्रै 75% घट्छ। 50% पनि हाजिर नपुग्नेमा 30 सांसद छन्, 26 पुरुष र 4 महिला। महिलातर्फ महिला तथा बालबालिका मन्त्री थम्माया थापा र खानेपानी मन्त्री बिना मगरसहित अन्य 3 जना हुनुहुन्छ। पुरुषतर्फ 50% हाजिर नकटाउनेमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्छ। देउवा 20 दिन र दाहाल 22 दिन मात्रै हाजिर हुनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तका हत्यारा पत्ता लगाउनु पर्ने माग गर्दै पीडित परिवारले आजदेखि अनिश्चितकालीन धरना बस्ने भएका छन्। निर्मलाका बुवा र आमाले तिहार अघि नै पत्रकार सम्मेलन गरी घोषणा गरेको कार्यक्रम अनुसार धरना बस्ने भएका हुन्। 3.5 महिनासम्म पनि अपराधी पत्ता नलागेपछि अन्तिम अवस्थामा धरना बस्नु परेको निर्मलाका बुवा एगेराजले बताउनुभयो। कहीँ गएर पनि न्याय नपाएपछि परिवारले अनिश्चितकालीन धरना बस्ने निर्णय लिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, न्याय नपाउँदासम्म धरनामा बसिरहन्छु। छोरीको हत्यारा पत्ता लगाउनका लागि दबाब दिन जे पनि गर्न तयार छु। आज बिहान 11 बजेदेखि जिल्ला प्रशासन कार्यालय अगाडि धरना बस्ने कार्यक्रम तय गरिएको पन्तले बताउनुभयो। यसैबीच निर्मला घटनाको अनुसन्धानमा त्रुटि गरेको भन्दै तत्कालीन एसपी दिल्ली राज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्ट बर्खास्त गरिएका छन्। तर अनुसन्धानमा प्रमाण मेटाउनेलाई विभागीय कारबाही गरेर मात्र नहुने अधिकार कर्मीहरू बताउँछन्। महिला अधिकार कर्मीहरूले भनेका छन्, उनीहरूलाई पनि कानूनी कारबाहीको दायरामा ल्याउनुपर्छ। सरकारलाई यसका लागि दबाब दिन हामी तयार छौं।
नेपाली कंग्रेसका नेताहरूले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर र नेतृत्वमा अराजक शैली हावी हुँदै गएको आरोप लगाएका छन्। काठमाडौँ कंग्रेसले कालोपुलमा निर्माण गरेको गणेशमान सिंह स्मृति भवनको उद्घाटन समारोहमा नेताहरूले हिजो सभापति शेरबहादुर देउवाको कार्यशैली स्वेच्छाचारी हुँदै गएको भन्दै चिन्ता र चासो प्रकट गरे। कंग्रेस नेता प्रकाशमान सिंहले विधि र विधान उल्लङ्घन गर्ने काम पार्टी सभापति देउवाबाट भएको भन्दै खेद व्यक्त गर्नुभयो।
अब गिर्जाबाबु पनि पार्टी सभापति हुँदाखेरि गिर्जाबाबुसँगै मेरो चाहिँ यो चाहिँ विधिसम्मत तवरले चाहिँ पार्टी चलाउनु पर्यो भनेर म जस्तो एउटा फुच्चेले चाहिँ अब काठमाडौँ जिल्लाको एउटा चाहिँ जाबो एउटा चाहिँ सभापतिले केन्द्रीय सभापति केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई चाहिँ चुनौती दिएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने त्यो परिस्थिति पनि आयो। अब त्यस्तै गरिकन अब अहिले फेरि पनि के छ भन्दाखेरि पार्टी सभापति अब शेरबहादुरजी हुनुहुन्छ। अब अस्ति भर्खरै अब तपाईँहरूले समाचारमा पनि सुनिसक्नु भएको छ, डेमोक्रेटिक कल्चर हुनु पर्यो। यो चाहिँ पार्टीको विधान अनुसार चाहिँ सबै चल्ने बानी त सिकाउने त केन्द्रले नै हो। अब केन्द्र सभापतिले नै के छ भन्दाखेरि आफूलाई गाह्रो भयो भनेर विधानमै नभएको कुरालाई पद सृजना गरेर मेरो बहुमत छ भनेर ल मान्नुपर्छ भनेर चाहिँ गर्ने कुरा यसले चाहिँ पार्टीले चाहिँ राम्रो गर्दैन है भविष्य। नत्र यो विधानको के मतलब हो?
युवा नेता गगन थापाले सहजतापूर्वक र प्रक्रिया सम्मत तरिकाबाट गरिनुपर्ने निर्णयलाई समेत अराजक शैलीबाट लाद्न खोजिएको भन्दै विरोध जनाउनुभयो।
जसलाई बडो सहजतापूर्वक गर्न सकिन्छ, विधि पुऱ्याएर गर्न सकिन्छ, प्रक्रिया पुऱ्याएर गर्न सकिन्छ। त्यो गर्ने कुरामा पार्टीको कुनै पनि तहको नेताको वा केन्द्रीय समितिको कुनै सदस्यको कुनै बाधा अवरोध थिएन। तर त्यस्ता विषयहरूमा समेत पनि अराजक शैलीबाट पार्टी सञ्चालनको जुन ढङ्गबाट, जुन अराजक शैलीबाट पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान पार्टीको नेतृत्वमा हाबी भएको छ। यो खतरनाक छ। यसले पार्टीलाई समस्यामा लिएर जान्छ। पार्टीभित्रको समस्या मिलाउने भनेको समझदारी निर्माण गर्ने भनेको।
सर्वोच्च अदालतले 40 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिक प्रयोग गर्ने वन तथा वातावरण मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मीरा खड्का र टंकबहादुर मोक्तानको संयुक्त इजलासले मन्त्रीस्तरीय निर्णय तत्काल कार्यान्वयन नगर्न र अघिल्लो निर्णय कार्यान्वयन गराउन भदौ तेस्रो साता आदेश दिएको हो। वन तथा वातावरण मन्त्रालयले गत जेठ तेस्रो साता 30 माइक्रोन भन्दा कम मोटाइको प्लास्टिक प्रयोगमा नियन्त्रण गर्ने निर्णय गरेको थियो। त्यसविरुद्ध पर्यटन व्यवसायी भरत कुमार बस्नेतले the explore नेपालका तर्फबाट रिट दायर गर्नुभएको थियो। उहाँले मन्त्रालयको पछिल्लो निर्णय खारेज गरी त्यसअघिकै निर्णय कार्यान्वयन गर्न माग गर्नुभएको थियो।
फोहोरको दुर्गन्धले बाराका नगरवासी पीडित मात्र नभएर रोग संक्रमणको त्रासमा पुगेका छन्। मधेसमा छठ पर्व लागिसकेको छ, बजारमा चहल पहल बढेको छ, किनमेल गर्नेहरूको बजारमा घुइँचो लागेको छ। बाहिरबाट पर्वमा घर फर्कनेहरूको लर्को देखिन्छ। दीपावलीसँगै मनाइने तिहार र छठ पर्वको दुई साता अघिदेखि नै घर आँगन लिपपोत र जलाशयको ठाउँ पोखरी, खोला र तलाउ सरसफाई भइरहेको छ। पवित्रताको कसी मानिने यो पर्वको धुमधामसँग सबैतिर तयारी भइरहँदा कलैया उपमहानगरको मुख्य बजारमा नै सरसफाईको छाँट देखिएको छैन। चोक होस् वा गल्ली सबैतिर फोहोरै फोहोर र चौपाया आतंक देखिन्छ। कलैया एका गेनालाल शाहले भन्नुभयो, मेयरदेखि कर्मचारीसम्म पुग्दा समस्याबारे सुनवाई छैन। उपमहानगरपालिकाका वातावरण व्यवस्थापन शाखाका कर्मचारी कार्यालयको आन्तरिक अवस्था नै भद्रगोल भएकाले बाहिरको अवस्था त्यस्तो सुनो स्वाभाविक नै ठान्छन्। वातावरण शाखाका नायब सुब्बा रामजी मण्डलले भन्नुभयो, कार्यालयमा कुनै सिस्टम नै छैन। वडा नम्बर 1 स्थित श्री 3 चन्द्र माविसँगैको सडकमा ढल नै बगेको छ। ढलको व्यवस्थापनबारे उपमहानगरपालिकाले चासो नदिएको नगरवासीको गुनासो छ।
अर्घाखाँचीमा घरै घर सडक, टोलै पछि गाडी, टोल टोलमा गाडी पुगेपछि स्थानीयलाई सुविधा हुने नै भयो। सडककै कारण दैनिकीमा परिवर्तन पनि आइरहेको छ। यति हुँदा हुँदै पनि स्थानीय बासिन्दा भने खुसी छैनन्। जथाभावी सडक खनिँदा घरबारी सबै मासिएको र वन विनाश भएको उनीहरूको गुनासो छ। वन विनाश भएसँगै समस्या थपिँदै गएका छन्। 6 स्थानीय तहमा साना ठूला गरी 1756वटा सडक निर्माण भइरहेका छन्। त्यसका लागि मनज्ञ बजेट पनि छुट्याइएको छ। प्रदेश सरकारबाट 11 र 8वटा सडकका लागि बजेट परेको छ। केही नयाँ योजना पनि थपिएका छन्। विश्व ब्याङ्कको सहयोगमा 5वटा सडक बनिरहेका छन्। तिनै तहको सरकारका आआफ्नै सडक योजना छन्। प्रदेशले बजेट छुट्याएको पाल्पाको रामपुर अर्घाखाँची हुँदै सल्यानको कपुरकोटसम्मको सडक मुख्य हो। यसलाई जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग नामाकरण गरिएको छ। धेरै पहाडी जिल्ला समेट्ने सो सडकका लागि तत्काल 5 करोड रुपियाँ छुट्याइएको छ। सन्धिखर्क नजिकै गच्छे भालुवाङ सडकलाई 5 करोड र बाँकी 9वटा सडकलाई 1 करोड 31 लाखका दरले बजेट पारिएको प्रदेश सांसद रामजी प्रसाद घिमिरेले बताउनुभयो।
पर्यटकीय क्षेत्र भक्तपुरको नगरकोटमा भ्यू टावर निर्माणको प्रारम्भिक सर्वेका लागि चाँगुनारायण नगरपालिका र चिनिया कम्पनीबीच सम्झौता भएको छ। चाँगुनारायण नगरपालिकाले नगरकोटमा 7 तले अत्याधुनिक भ्यू टावर निर्माणका लागि चिनिया कम्पनी एजिलिटी इन्टरनेसनल होल्डिङ लिमिटेडसँग सम्झौता भएको जनाएको छ। भ्यू टावर निर्माण गर्ने स्थानको भूबनौट अवस्था, प्राकृतिक स्वरूप, ऐतिहासिक तथा सांस्कृतिक महत्वका विषयमा सर्वेक्षण गरिने सम्झौता भएको नगर प्रमुख सोमप्रसाद मिश्रले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। ब्याङ्क तथा वित्तीय संस्थाले चासो नदिँदा सर्वसाधारणले सहुलियतपूर्ण कर्जा सुविधा पाएका छैनन्। राष्ट्र ब्याङ्कले एक महिना अघि अर्थात् असोज 11मा सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि जारी गरेर कार्यान्वयन गर्न निर्देशन दिए पनि ब्याङ्क तथा वित्तीय संस्थाले चासो नदिँदा लाभग्राही सो सुविधाबाट वञ्चित भएका हुन्। सबैतिरबाट ऋण नपाएको गुनासो आएपछि करिब एक महिना अघि राष्ट्र ब्याङ्कले पुनः सूचना जारी गरी ऋण प्रवाह गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई दोस्रो पटक निर्देशन दिएको छ। ब्याङ्कबाट सहुलियतपूर्ण कर्जा सम्बन्धी ऋण नपाएको गुनासो धेरै आएपछि दोस्रो पटक निर्देशन जारी गर्नु परेको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठले भन्नुभयो, ऋण नपाएको गुनासो धेरै आयो। ब्याङ्कका शाखा प्रबन्धकलाई समेत ऋणबारे जानकारी नभएको भेटियो। ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी र स्थानीय जनप्रतिनिधि समेत सहुलियतपूर्ण ऋणबारे अनभिज्ञ रहेको पाइएकाले पुनः निर्देशन जारी गर्नु परेको हो। बजेटको व्यवस्था अनुसार राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि जारी गरिएकाले लक्षित समुदायले नजिकको ब्याङ्क तथा वित्तीय संस्थामा गएर ऋण लिन उहाँले सर्वसाधारणलाई आग्रह गर्नुभएको छ।
धरानस्थित कृषि उपज बजारमा तिहारको बेला कोशी करिडोरको पहाडी जिल्लामा उत्पादित 120 टन ओखर थोकमा बिक्री भएको छ। यो गत वर्षको तुलनामा 20% बढी हो। गत वर्ष 100 टन ओखर बिक्री भएको थियो। पूर्वी पहाडी जिल्लामा उत्पादित ओखरको मुख्य बजार भने पोखरा र जनकपुर रहेको कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। काग तिहारदेखि भाइटिकाको अघिल्लो दिनसम्म मात्र धरानमा ओखरको बजार लाग्ने गरेको छ। सो अवधिमा यसपटक 60 लाख रुपियाँ बराबरका ओखर बिकेको भट्टराईले उल्लेख गर्नुभयो। तिहारमा भाइटिकाका बेला मात्र बढी प्रयोग गरिने ओखरलाई पोषण विज्ञहरूले ड्राई फ्रुट्स मध्येकै उत्तम मान्ने गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपले प्रतिरक्षा सम्बन्धी थप खर्च बेहोर्नु पर्नेमा अमेरिकी राष्ट्रपति ट्रम्प र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो एकमत भएका छन्। ट्रम्पले युरोपेली सेना बनाउने सम्बन्धी प्रस्तावको कडा आलोचना गरेको भोलिपल्टै दुई राष्ट्र प्रमुख यस विषयमा भने एकमत देखिएका हुन्। युरोपको प्रतिरक्षा सम्बन्धी ठूलो खर्च अमेरिकामाथि निर्भर रहेको बताउँदै राष्ट्रपति ट्रम्पले अमेरिकाले बलियो युरोप देख्न चाहेको बताउनु भएको छ। युरोपले प्रतिरक्षाको खर्च जिम्मेवारी लिनुपर्नेमा म्याक्रोले पनि सहमति जनाउँदै त्यसको लागि थप लगानीको आवश्यकता औल्याउनु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प सहित विश्वका झण्डै 70 देशका नेताहरू पहिलो विश्वयुद्ध सकिएको 100 वर्ष पुगेको सम्झनामा आयोजित समारोहमा सहभागी हुन अहिले फ्रान्स पुगेका छन्। समारोहको पूर्व सन्ध्यामा अमेरिका, चीन तथा रुसबाट आउन सक्ने जोखिमको सामना गर्न युरोपेली संघलाई संयुक्त सेनाको आवश्यकता रहेको म्याक्रोको भनाइपछि ट्विटरमा आक्रोश पोख्दै ट्रम्पले म्याक्रोको भनाई अपमानजनक भएको भन्दै कटाक्ष गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। भारत विरुद्ध बराबरीको नतिजा ल्याएर उत्साहित नेपालले आज एसियाली वुमेन्स ओलम्पिक छनौटमा म्यानमारको सामना गर्दैछ। 4 टिम सम्मिलित छनौटको समूह सीमा आयोजक म्यानमार 3 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल र भारतको 1-1 अङ्क छ। बङ्गलादेशले कुनै अङ्क जोड्न सकेको छैन। म्यानमारले आफ्नो पहिलो खेलमा बङ्गलादेशलाई सजिलै 5-0 हराएको थियो। त्यसै त नेपाल र भारतले 1-1 गोलको बराबरी खेलेका थिए। बङ्गलादेश विरुद्ध बलियो देखिएको म्यानमारसँग नेपालको उद्देश्य कम्तीमा बराबरीमा रोक्नु हुने मुख्य प्रशिक्षक हरि खड्काले बताएका छन्। यो खेल नेपाली समयअनुसार साँझ 5:15 बजे सुरु हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा भारत विरुद्ध निरु थापाको गोलले 11 मिनटमा अग्रता लिएको थियो। भारतका लागि यमुना कमला देवीले बराबरी गोल फर्काएकी थिइन्। लिग चरणको समाप्तिमा समूहको शीर्ष 2 स्थानमा रहने टिमसँग सन् 2020मा जापानमा हुने ओलम्पिकको छनौटको दोस्रो चरणको यात्रा तय गर्ने सम्भावना हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि अपराह्नपछि भने उच्च पहाडी भेगमा आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:22 भए पनि सूर्यास्त भरे साँझ 5:14 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।